हामीले यो ट्याब मध्ये होम ट्याबको सबै अप्सन्स हेऱ्यौँ। अब इन्सर्ट ट्याब मध्ये हामीले यो टेबलदेखि उता हामीलाई थाहा छ अलरेडी, पहिले एमएस वर्डमा गरेको कुराहरू हो होइन। यो पिभोट टेबल चाहिँ हामी हेर्छौँ टाइम मिलाएर। अब पेज लेआउट, यो पेज लेआउट भन्ने एमएस वर्डमा पनि थियो, यहाँ पनि छ, तर थोरै अलिकति थोरै यसको इन्टरफेस अलिकति डिफ्रेन्ट भएको हुनाले यहाँको अप्सन्सलाई कसरी युज गर्ने भन्ने कुरा चाहिँ हेरौँ। सजिलो छ, गाह्रो केही पनि छैन। अब त्यसको लागि मलाई चाहियो फेरि डेटा चाहियो मलाई। मैले यो डेटालाई कपी गर्छु, त्यहाँ ल्याएर पेस्ट गर्छु, अथवा यसैलाई डाउनलोड गरिदिउँ, किन दुःख गर्नु। यसलाई मैले फाइलमा गएँ अनि डाउनलोडमा एज अ एक्सेलको फाइलको रूपमा डाउनलोड गरेँ, जसले गर्दा यहाँ माथि डाउनलोडमा बस्यो। अब यसलाई म ओपन गर्छु। यो डेटामा चाहिँ त्यो अप्सन्सहरूले कसरी वर्कआउट गर्छ त्यो चाहिँ हामी हेर्छौँ। सजिलो छ। प्रिन्ट गर्दा र पिडिएफ सेभ गर्दा चाहिने अप्सन चाहिँ पेज लेआउट हो। प्रिन्ट गर्दा डाइरेक्ट एक्सेलबाट प्रिन्ट गर्नु पर्यो भने अथवा एक्सेलबाट पिडिएफ सेभ गर्नु पर्यो भने, पिडिएफ सेभ गर्ने तरिका सेम पुरानो है। F12मा थिच्ने, यसरी F12 थिचिसकेपछि यहाँ पिडिएफ अप्सन चुज गर्ने अनि सेभ गरिदिने। तर एमएस वर्ड जस्तो पेज पेजमा छैन नि त यो पिडिएफमा त। अब पिडिएफमा के हुन्छ, पेज पेजमा हुन्छ। पिडिएफमा एज यसरी नै सेभ हुँदैन है। पिडिएफमा के हुन्छ, तिमीहरूको पेज बाई पेज हुन्छ क्या, एउटा पेज अर्को पेज अर्को पेजमा सेभ हुने हो। सो यसलाई पेज बाई पेज अप्सन्समा कसरी हेर्ने भन्ने कुरा पनि हामी हेर्छौँ। त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ पेज लेआउट। अब पेज लेआउटको सबभन्दा सुरुमा छ मार्जिन। मार्जिन हामीले एमएस वर्डमा पनि सुनेको कुरा थियो। लेखेको एरियाको लेफ्ट साइडतिर, टपतिर, बटमतिर, राइटतिर सानो सानो स्पेस खाली हुन्छ नि होइन, त्यसलाई मार्जिन भन्छ भनेको थियौँ। अब त्यो त पेजको केसमा थियो, अब यहाँ त मार्जिन कहाँ छ भन्ने कुरा हुनसक्छ। यहाँ चाहिँ मार्जिन सिटमा, यो जुन सिटको स्ट्रक्चर हुन्छ, सिट्सको इन्टरफेस हुन्छ, यसमा मार्जिन देखिँदैन। मार्जिन चाहियो भने तिमीहरूलाई चाहिन्छ पेजको इन्टरफेसमा ल्याउनु पर्ने हुन्छ। अब त्यो ल्याउनलाई धेरै तरिका छ, त्यसलाई नल्याएर पनि तिमीहरूले गर्न सक्छौ। त्यो भने कसरी भन्दा, अब यो तिम्रो प्रिन्ट गर्दा अथवा पिडिएफमा सेभ गर्दा कस्तो देखिन्छ भन्ने कुरा हेर्नु पर्यो भने कन्ट्रोल पी गर्यो भने के हुन्छ, प्रिन्टको अप्सन खुल्छ। कन्ट्रोल पी गर्यो भने चाहिँ प्रिन्टको अप्सन खुल्छ र साइडमा प्रिन्ट प्रिभ्यू पनि देखिन्छ। प्रिन्ट गर्दा यस्तो देखिन्छ है भनेर चाहिँ साइडमा देखिन्छ। सो प्रिन्टलाई एक्सेस गर्दैछ यसले। हो यसरी, जस्तै यो जुन साइडमा छ, यो साइडमा प्रिन्ट गर्दा चाहिँ एउटा पेजमा यति कुरा अट्दो रहेछ, किनकि त्यो त धेरै छ, धेरै भयो केसमा त हाम्रो त सबै एउटै पेजमा अट्न सम्भावना हुँदैन। त्यो केसमा चाहिँ हामीलाई यसरी प्रिन्ट प्रिभ्यू हेर्नुपर्छ। यो जुन प्रिन्ट प्रिभ्यू छ एउटा पेजमा चाहिँ यति कुरा अट्दो रहेछ भन्ने थाहा भयो। यसरी प्रिन्ट प्रिभ्यूमा चाहिँ यो म्याथको साइडमा थ्योरीसम्म मात्र देखिरहेछ होइन। सो यो प्रिन्ट प्रिभ्यू हेरेर चाहिँ तिमीहरूले यो साइड साइडको ग्यापलाई भन्छ मार्जिन है। यो मार्जिनलाई घटाउन बढाउन पाउँछौ। त्यो मार्जिन घटाएको बढाएको यहाँ देखिँदैन, यहाँ देखिने बनाउन पनि मिल्छ, त्यो चाहिँ म अहिले सिकाउँला। तर नदेखिकन तिमीहरूले डाइरेक्ट कन्ट्रोल पी गरेर पनि यहाँबाट पनि हेर्न सक्छौ। एउटा पेजमा चाहिँ यति अट्दो रहेछ, टोटल 8वटा पेज छ यहाँ हेऱ्यो भने। प्रिन्ट गर्दा अथवा पिडिएफमा सेभ गर्दा यो 8वटा पेजको रूपमा सेभ भएर आउँछ। यसरी राइट थिच्यो भने अर्कोमा नअटेको आयो, फेरि नअटेको अर्कोमा आयो, फेरि नअटेको अर्कोमा आयो, यसरी आउँछ यो चाहिँ होइन। सो यो सबैलाई एउटैमा कसरी पार्ने त भन्ने कुरा हो हाम्रो चाहिँ, अथवा कतिसम्म अट्छ भिजिबल रूपमा एउटैमा कसरी पार्ने भन्ने कुरा हो। त्यसलाई कन्ट्रोल पी गर्दै हेर्दै गरे पनि हुन्छ, अथवा तिमीहरूलाई म अर्को तरिका सिकाउँछु, त्यो हो भ्यू। भ्यूमा जाने र यहाँ छ page layout mode. Page layout मोडमा थिच्यो भने के हुन्छ, यो पेज बाई पेज सिट चाहिँ पेज बाई पेज राख्दा कस्तो देखिन्छ, सिटमा जे जे कुरा लेखेको छु पेज बाई पेज हेर्दा यसरी देखिन्छ भन्ने कुरा देखिन्छ। अब चाहिँ यो तिमीहरूले मार्जिन पनि चेन्ज गर्न पायो, हेडर फुटर पनि, यो अप्सन अन गर्दा पनि हुन्छ यदि यहीँबाट गर्ने हो भने एक्सेलबाटै, नत्र यो नर्मल अप्सनमै राखेर कन्ट्रोल पी गर्दै हेर्दा पनि भयो, अथवा तिमीहरूले पेज लेआउट अप्सन राखेर गर्दा पनि भयो। अहिलेको लागि म नर्मल अप्सनै राखिदिन्छु, यसरी पनि गर्न मिल्छ भन्ने आइडिया दिएको मैले चाहिँ। अब मार्जिनमा जाउँ, कस्टम मार्जिनमा जाउँ, आफै मार्जिन राखौँ। अब अहिले के छ, कन्ट्रोल पी गरेँ मैले एकचोटि, यति ग्याप, यति ग्याप, यति ग्याप, यति ग्याप रहेछ। अलिक कम पार्छु म ग्यापलाई चाहिँ, धेरै ठुलो ग्याप जस्तो लाग्यो मलाई, थोरै कम पार्ने मन छ भने चाहिँ मार्जिनमा गएर चलाउनु पऱ्यो। मार्जिनलाई अलिकति मैले टपतिरबाट ल 0.25 दिएँ, बटमतिरबाट पनि 0.25, लेफ्टतिरबाट पनि 0.2, राइटतिरबाट पनि 0.2। ओके गरेँ। अब कन्ट्रोल पी गर्ने हो भने अब अघिको केसमा अहिलेको केसमा मार्जिन सानो भयो, अघि धेरै थियो, अहिले मैले सानो भ्यालु राखेँ जसले गर्दा मार्जिन कम भयो। मार्जिन कम गर्ने बित्तिकै के हुन्छ, कन्टेन्ट अलि धेरै अट्छ है। स्पेस यहाँदेखि अघि यहाँदेखि लेखिरहेको थियो कम अटिरहेको थियो, अहिले यहाँदेखि लेखिरहेको थियो, थ्योरी भन्दा भन्दा प्र्याक्टिस पनि पुगिरहेको छ हेऱ्यो भने है। सो यसरी मार्जिन कम बढी पारेर पनि यसलाई एडजस्ट गर्न मिल्छ। अर्को छ ओरिएन्टेसन। ओरिएन्टेसनको काम भनेको पनि थाहा छ, पेजलाई घुमाउने है। कन्ट्रोल पी गर्दा यो पेज स्ट्रेट आइरहेछ, भर्टिकलमा आइरहेछ, यसलाई होरिजेन्टलमा बनाउनु पऱ्यो। यो अहिले चाहिँ ठाडो आइरहेछ, यसलाई तेर्सो बनाउनु पऱ्यो भने ओरिएन्टेसन चलाइन्छ। ल्यान्डस्केप पार्यो भने अब यो यहाँ सिटमा त केही पनि फरक देखिँदैन किनकि यो सिट मोडमा छ। कन्ट्रोल पी गऱ्यो भने चाहिँ यसको फरक देखिन्छ यसरी। अघि प्र्याक्टिकलसम्म अटिरहेको थियो, अहिले एचपीसम्म अट्यो किनकि विड्थ बढी भइसक्यो अहिले, र हाइटमा चाहिँ कम अटिरहेको छ, अघि बढी थियो होला अहिले कम भइरहेको छ। सो यो चाहिँ त्यो ओरिएन्टेसन, यसलाई मैले पोर्ट्रेटै पारेँ। अर्को छ साइज, यो पेपर साइज भइहाल्यो होइन। पेपरको साइज नर्मल्ली अब प्रिन्ट गर्दा पिडिएफमा सेभ गर्दा A4 छोड्दा हुन्छ, डिफल्ट नै यही हुन्छ, यही नै छोड्दा भयो। अर्को छ प्रिन्ट एरिया। अब मानौँ तिमीहरूलाई आयुष भन्ने मान्छेको मात्रै प्रिन्ट गर्नु पऱ्यो, अथवा ल सर्टेन यतिवटा स्टुडेन्टको मात्रै प्रिन्ट गर्नु पऱ्यो, सबैको होइन कि, ल मानौँ यतिवटा स्टुडेन्टको मात्रै प्रिन्ट गर्नु पऱ्यो, स्टुडेन्टको इङ्ग्लिसमा मार्क्स मात्रै प्रिन्ट गर्नु पऱ्यो ल भने तिमीहरूले यसरी यसलाई सिलेक्ट गरेर प्रिन्ट एरिया तोकिदिन पाउँछौ। सेट प्रिन्ट एरिया गरेर, सेट प्रिन्ट एरिया गऱ्यो भने के हुन्छ भन्दा अब कन्ट्रोल पी गऱ्यो भने चाहिँ जति एरिया तिमीले सिलेक्ट गरेको छौ त्यो मात्रै प्रिन्ट हुन्छ, अरू देखिँदैन है। जति एरिया सिलेक्ट गरेको छौ त्यो मात्रै प्रिन्ट हुन्छ यसरी। सो सिलेक्ट प्रिन्ट एरिया गऱ्यो भने चाहिँ प्रिन्ट गरेको एरिया मात्रै सिलेक्ट, हरेकचोटि कन्ट्रोल पी गर्दाखेरि त्यही देखिन्छ। अब यसलाई हटाउने कसरी, त्यहीँ गएर क्लियर प्रिन्ट एरिया भन्ने हुन्छ, क्लियर गरिदियो भने चाहिँ प्रिन्ट एरिया हट्छ र जसले गर्दाखेरि तिम्रो त्यहाँबाट पनि हट्छ। सो यो त प्रिन्ट एरिया काम। प्रिन्ट एरिया भनेको स्पेसिफिक कुनै एरिया मात्रै प्रिन्ट गर्नुपर्ने छ अथवा पिडिएफमा सेभ गर्नुपर्ने छ भने तिमीहरूले प्रिन्ट एरिया युज गर्न सक्छौ। अर्को छ ब्रेक। ब्रेकको काम भनेको चाहिँ कन्ट्रोल पी गरेँ मैले यसलाई। मानौँ मलाई चाहिँ के गर्नुपर्ने छ, यो नम्बर 19 देखि अर्को पेजमा लिएर जानुपर्ने छ, जुन नम्बर 19 छ त्यहाँदेखि अर्को पेजमा लिएर जानुपर्ने छ भन्छौ भने नम्बर 19लाई ब्रेक गर्न पायो तिमीहरूले। प्रिन्ट ब्रेकमा थिचेर इन्सर्ट पेज ब्रेक गऱ्यो भने अब यो अर्को पेजमा गएर छुट्टिन्छ। कन्ट्रोल पी गऱ्यो भने नम्बर 18सम्म यहाँ छ है, अब नम्बर 19 हेऱ्यो भने अर्को पेजमा आउँछ। यसरी पेजलाई पनि ब्रेक गर्न सकिन्छ, चाहिएको एउटा पेजमा त्यसपछि अर्को पेजमा गर्न पनि सकिन्छ। एमएस वर्डमा पनि थियो होला यस्तै पेज ब्रेक होइन, त्यहाँ त अलरेडी पेज थियो र थाहा पाइन्छ, यहाँ चाहिँ पेज छैन। यदि पेज मोडमा अन गर्ने हो भने पनि मैले भ्यूमा गएर पेजमा थिचेँ भने यहाँ हेऱ्यो भने एउटा पेजमा के आइरहेछ, 18सम्म आइरहेछ होइन, यहाँ 18सम्म आइरहेछ यो पेजमा। अब अर्को पेजमा के भइरहेछ, यो 19देखि आइरहेछ। सो पेज मोडमा पनि हेर्न पायो सेम कुरा होइन। मैले पेज मोड अन नगरी कन्ट्रोल पीबाटै गराइरहेको छु किनकि तिमीहरूले प्रिन्ट गर्दा कस्तो देखिन्छ हेरिराख्नु पर्ने हुन्छ, हुन त त्यो कुरा यहीँ पनि देखिन्छ। यो चाहिँ बिर्सिराख्ने बानी भएको हुनाले म नर्मल्ली त्यत्तिकै कन्ट्रोल पी गरेर सिकाइरहेको, किनकि प्रिन्ट हामीले चाहिँ धेरै गर्नुपर्ने हुन्छ। सो यो पेज ब्रेकलाई मैले कन्ट्रोल जेड गरेँ, नर्मल बनाएँ। यहीँबाट तिमीहरूले रिसेट अल पेज ब्रेक गरे पनि हुन्छ है, कन्ट्रोल जेड नगरेर। सो अहिलेको लागि मैले यो पेजको अप्सन्स भ्यूबाट नर्मल बनाएँ, पेज भ्यू गरिनँ। अब जाउँ पेज लेआउट ट्याबमै। सो प्रिन्ट एरिया थाहा भयो, ब्रेक थाहा भयो। अब जाउँ ब्याकग्राउन्डमा। ब्याकग्राउन्ड भनेको खासै युजफुल त तिमीहरूलाई छैन, तर यसको काम भनेको चाहिँ के भन्दा यदि एक्सेल तिमीहरूलाई चलाउँदा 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 डेली एक्सेलकै काम हो, बोर फिल भइसक्यो भने चाहिँ यो एक्सेलको इन्टरफेसमा फोटो राख्नु मिल्छ, त्यो फोटो प्रिन्ट गर्दा चाहिँ देखिँदैन। ब्याकग्राउन्डमा गएँ म, अब अफलाइन अनलाइन जे लाए पनि हुन्छ, मैले अफलाइनै लिएर आएँ फ्रम फाइल थिचेँ। यहाँ कुनै पनि तिमीहरूले एमएस वर्ड चलाऊ, एक्सेल चलाऊ, पावर पोइन्ट चलाऊ होइन, जुन चलाए पनि यसरी एउटा फाइल आउँछ। फाइल भनेको कम्प्युटरबाट, बिङ इमेज भनेको सर्च गर्न मिल्छ, वान ड्राइभ भनेको हाम्रो गुगल ड्राइभ जस्तै माइक्रोसफ्टको एकाउन्ट खोलेको छ भने वान ड्राइभ हुन्छ है, माइक्रोसफ्टको जिमेल बेग्लै हुन्छ, outlook.com भन्ने हुन्छ, गुगलको @gmail.com हुन्छ। कतै पनि तिमीहरूले @outlook.com देख्यौ भने त्यो चाहिँ माइक्रोसफ्टको एकाउन्ट रहेछ भन्ने बुझ्नुपर्छ होइन, आफ्नो सफ्टवेयरको बेग्लै एकाउन्ट छ, त्यसको ड्राइभलाई चाहिँ वान ड्राइभ भन्छ। सो म अहिले कम्प्युटरबाटै गर्छु, फ्रम फाइल एउटा कुनै फोटो हालेर हेरौँ। ल यो फोटो राख्दैन यसरी। यो कुरा प्रिन्ट गर्दा चाहिँ देखिँदैन है, मैले कन्ट्रोल प्रिन्ट पी गरेँ भने प्रिन्ट गर्दा चाहिँ देखिँदैन। जस्ट तिमीहरूलाई त एक्सेलको इन्टरफेस हेर्दा हेर्दै बोर लाग्यो भने चाहिँ त्यो गर्दा भयो। अहिले मैले के गर्दै डिलिट ब्याकग्राउन्ड गर्दै यो प्रिन्ट टाइटलमा म इलेक्सनमा आउँछु। अर्को छ विड्थ हाइट स्केल। यो चाहिँ कुन केसमा काम लाग्छ भन्दा अब अहिले त हामीसँग धेरै ठुलो डेटा छ, अब यसलाई मैले तिमीहरूको एउटै पेजमा पनि अटाउन सक्छु। कन्ट्रोल पी गर्दा जुन यो 8वटा पेजमा आइरहेको छ, 6वटामा आइरहेको रहेछ, जुन यो 6वटामा आइरहेको छ, यो 6वटा पेजलाई मैले सबै 6वटा पेजमा आएकोलाई एउटै पेजमा पनि राख्न सक्छु। अस्ति मैले तिमीहरूलाई एउटा क्वेसन पठाइदिएको थिएँ, त्यो क्वेसन कसरी पठाइदिएको भन्दा त्यो ठुलो क्वेसन थियो होइन, अब त्यसलाई तिमीहरूले मैले कन्ट्रोल पी गरेर डाइरेक्ट पिडिएफमा सेभ गर्दा त्यो बेग्लै बेग्लै पेजमा आउँथ्यो, जुन तिमीहरूले जुम गरेर हेरेको थियो होला, एउटा क्वेसन मैले पठाइदिएको थिएँ। त्यसलाई कसरी मैले पठाएँ, यहाँ विड्थमा गएँ, वान पेज गरेँ। वान पेज गरेँ भने के हुन्छ, विड्थको सबै एउटा पेजमा अट्छ। विड्थमा जति लेखेको छौँ नि यहाँसम्म लेखेको कुरा चाहिँ एउटा पेजमा अट्छ, ऱ्याङ्कसम्म। कन्ट्रोल पी गरेर मैले हेरेँ भने ऱ्याङ्कसम्म एउटा पेजमा अटिसक्यो। अब यो देखिँदैन किनकि धेरै सानो भयो नि त, सबै अक्षरलाई अटाउन खोज्दा त अक्षरहरू सानो बनाएर राख्नु पऱ्यो, सबै अक्षरलाई एउटै ठाउँमा अटाउँदा। त्यो केसमा देखिँदैन, तर पिडिएफ सेभ गरेर पठायो भने जुम गरेर चाहिँ प्रष्टै देखिन्छ है। सो यो हामीलाई अहिले नदेखिरहेको हो, जुम गऱ्यो भने चाहिँ प्रष्टै मजाले देखिन्छ। यसरी मैले जुम गरेर आएको छु, जुम गऱ्यो भने चाहिँ प्रष्टै देखिन्छ। सो जुम पिडिएफमा हामीले पठाउनुको कारणै क्वालिटी हाई क्वालिटी आउँछ, तिमीहरूलाई जुम गर्दा सबै कुरा गर्दा चाहिँ स्पष्ट रूपमा देखिन्छ। त्यसै गरी हाइटमा नअटेको कुरा चाहिँ विड्थमा नअटेको कुरा भयो, हाइटमा अहिले अटिरहेकै छ, नअटेको केसमा चाहिँ तिमीहरूले हाइटलाई पनि वान पेज गर्न सक्छौ। वान पेज गऱ्यो भने हाइट विड्थ सबै एउटै पेजमा। अब यो कुन केसमा बढी काम लाग्छ भन्दा चाहिँ यो अब यो एउटा यस्तो केसमा पनि त काम लागि नै हाल्ने भयो होइन, तर अरू तिमीहरूको रियलिस्टिक केसहरू चाहिँ कस्तो हुन जान्छ भन्दा जस्तै मैले एउटा यसलाई कपी गरेँ, यहाँ मैले पेस्ट गरेँ, मैले के गरेँ कसैले भन्न सक्छौ त? डिलिट गरेँ, सर्टकट की युज गरेँ, कन्ट्रोल माइनस। सर्टकट की युज गर्दा पनि यस्तो सानो सानो कुराले चाहिँ तिमीहरूलाई पछि अफिसमा काम गर्दा सजिलो हुन्छ। यदि मैले यो सेलमा क्लिक गरेर कन्ट्रोल माइनस गरेको भए मलाई चारवटा अप्सन दिन्थ्यो है, चारवटा अप्सनमा मलाई इन्टायर रो गर्नुपर्ने, इन्टायर कोलम गर्नुपर्ने, थिचेर ओके गर्नु पर्थ्यो, दुई स्टेप एक्स्ट्रा गयो। तर यही कुरा मैले के गरेँ, यो कोलमलाई सिलेक्ट गरेँ, कोलमलाई सिलेक्ट गरेर राइट क्लिक गरेर डिलिट गर्नु र कन्ट्रोल माइनस गर्नु एउटै कुरा हो। अप्सन्स नसोधी डाइरेक्ट डिलिट हुन्छ। राइट क्लिक गरेर त सिकाएको थिएँ होला मैले, कन्ट्रोल माइनस सर्टकट के भनेको थियो होला। तर यस्तो यस्तो ट्रिक्सहरू चाहिँ तिमीहरूले अब यो आफै गर्ने कुरा हो, यो चाहिँ गर्दा गर्दै तिमीहरूले जान्छौ, गरिराख्नुपर्छ, जानिने कुरा हो यो चाहिँ। अल्ट एचवाई गरेर पहिला यसको हाइट मिलाऊँ।
अब यस्तो मसँग एउटा टेबल छ। अब यो टेबलमा के भयो, कन्ट्रोल पी गरेँ मैले, यो त लकिली एउटै पेज होइन, छैन एउटै पेजमा अटेको छैन। के भइरहेछ भन्दा यो चारवटा पेजसम्म गएको रहेछ है। सोसियल स्टडीसम्म त एउटै पेजमा अटिरहेछ। अनि विड्थको कुरा गरेको है मैले अहिले चाहिँ। अनि हाइटमा हेर्ने हो भने हाइटमा चाहिँ तिम्रो यो 47 देखि 50सम्म जुन छ यो अर्को पेजमा गइरहेछ हाइटमा नअटेर। त्यसै गरी विड्थमा पनि हेर्ने हो भने एचपिई जुन अटेन त्यो अर्को पेजमा गइरहेछ र यसको पनि त हाइट होला, यसको हाइट पनि अर्को पेजमा गइरहेछ। यो टोटल चारवटा पेजमा डिभाइड भएको छ। त्यसलाई चाहिँ एउटै पेजमा कसरी हाल्ने त भन्दा सिम्पल छ, पेज लेआउटमा जाने। अब यस्तो केसमा चाहिँ जुन विड्थमा के भयो ठ्याक्कै यहाँसम्म मात्रै देखायो क्या, यहाँसम्म यति होइन। हाइटमा चाहिँ यो 47, हाइटमा पनि 47 यति मात्रै देखायो क्या एउटा पेजमा। अब यसलाई मैले तिमीहरूलाई पेज भ्यूबाट देखाइदिन्छु यसरी। पेज लेआउट भ्यूमा हेर्ने हो भने ठ्याक्कै के भइदिरहेछ, यो पिडिएफमा सेभ गऱ्यौ अथवा प्रिन्ट गऱ्यौ डाइरेक्ट भने यति त एउटा पेजमा आउँछ। अनि यो हाइटमा नअटेको कुरा यो अर्को पेजमा आउँछ, सेम पेजमा आउँदैन। अनि विड्थमा नअटेको कुरा अर्को पेजमा, यहाँ नअटेको कुरा अर्को पेजमा। यो हाइटलाई पनि विड्थलाई पनि यस्तो सानो सानो छ, एउटै पेजमा अटाउने हो भने चाहिँ अझै बढी इफेक्टिभ हुन्छ यो चाहिँ, जसले गर्दा तिमीहरूको सबै एउटै पेजमा अट्छ र धेरै कन्जस्टेड पनि देखिँदैन। यो थोरै कुरा छ जसले गर्दा विड्थमा वान पेज गरिदिएँ मैले, वान पेज गर्ने बित्तिकै एउटा पेजमा आइहाल्यो है अटोमेटिकल्ली होइन। अब हाइटको कुरा छ, हाइट अटोमेटिकल्ली मिलेछ, नमिलेको भए हामी हाइट पनि वान पेज गर्थ्यौँ। अब कन्ट्रोल पी गऱ्यो भने चाहिँ स्टिल तिमीहरूको क्ल्यारिटी नै छ, क्ल्यारिटीमै तिमीहरूले सबै कुराहरू यसरी अटाउन पनि सक्छौ है। सो यो कुरा चाहिँ थियो हाइट र विड्थको केस भयो। हाइट र विड्थमा चाहिँ यसरी काम हुन्छ। यसलाई मैले भ्यूबाट गएर नर्मल भ्यू बनाइदिएँ, पेज लेआउटमा गएँ। अनि विड्थलाई पनि अहिलेको लागि के गरिदिएँ, अटोमेटिक गरिदिएँ। आफै अटोमेटिक भनेको आफै डिटेक्ट गर्छ, हामीले केही गर्नु परेन होइन। अनि यो स्केललाई 100%मा आयो, स्केलले यो हाइट विड्थ चलायो भने स्केल आफै घट्दै घट्दै जान्छ है। हाइट कम बनायो, वान पेज टू पेज बनायो भने आफै स्केल बढ्दै जान्छ घट्दै जान्छ। ग्रिड लाइन, अब यो ग्रिड लाइन र हेडिङ भन्ने कुरा चाहिँ सिम्पल छ, गाह्रो छैन। ग्रिड लाइन भनेको चाहिँ यो लाइनलाई ग्रिड लाइन भन्छ, यो लाइनलाई ग्रिड लाइन भन्छ। यो ग्रिड लाइन चाहिँ कन्ट्रोल पी गर्दाखेरि देखिँदैन भनेको थिएँ मैले, तर यसको लाइन किन देखिरहेको छ, यो बोर्डर हो, बोर्डर चाहिँ देखिन्छ, ग्रिड लाइन चाहिँ देखिँदैन भनेको थिएँ मैले। कन्ट्रोल एन गरेँ, नयाँ फाइल बनाएँ, नयाँ फाइलमा म देखाइदिन्छु। मानौँ तिमीहरूले कन्ट्रोल सी गरेँ, राइट क्लिक गरेँ, अनि यो एक्सेल, एमएस वर्ड यिनीहरूमा चाहिँ तिमीहरूले कुनै पनि कुरा कपी गर्यो होइन। अब मलाई यसको कलर बोर्डरहरू चाहिएको छैन भने तिमीहरूले कन्ट्रोल भी नगरेर, कन्ट्रोल भी गऱ्यो भने सबै पेस्ट हुन्छ होइन। राइट क्लिक गर्न सक्छौ, राइट क्लिक गरेर पेस्टको अप्सन्स धेरैवटा आउँछ। यो चाहिँ तिमीहरूले अहिलेसम्म मैले तिमीहरूलाई भनेको थिइनँ होला, पेस्टको अप्सन्स धेरै आउँछ। यो भनेको डाइरेक्ट पेस्ट कन्ट्रोल पीको काम गर्छ, कन्ट्रोल भीको काम गर्छ। यसले जे जति कपी गरिरहेको छ सबै डिटो लगेर राखिदिन्छ। यसले के गर्छ, भ्यालुज मात्रै कपी पेस्ट गर्छ है। यसले फङ्सन्सहरू कपी पेस्ट गर्छ, फर्मुलाहरू मात्र राख्छ, नर्मल भ्यालु राख्दैन। अनि यसले चाहिँ तिमीहरूको ट्रान्सपोज गरिदिन्छ हाइट रोको कलम, कलमको रो। सो यति चाहिँ सजिलो कुराहरू पनि छ क्या, एमएस वर्डमा पनि हुन्छ यो कुरा होइन। अनि यसले चाहिँ फर्मेटिङ मात्रै गर्छ। फर्मेटिङ भनेको त्यहाँको तिमीलाई बोर्डर कलर मन पर्यो, नयाँ टेबल बनाइरहेको छौ, बोर्डर कलर मन पर्यो, डेटा डिफ्रेन्ट राख्ने भने फर्मेटिङ पनि गर्न मिल्छ। यसले चाहिँ लिङ्कहरू राख्छ होइन। सो अहिलेको लागि मलाई भ्यालु मात्रै चाहिएको छ, किनकि मलाई त्यहाँको बोर्डर भएर त्यो बोर्डर मैले यहाँ ग्रिड लाइन देखाउन खोजेर मलाई भ्यालु मात्रै चाहिएको थियो। सो मैले पेस्ट नर्मल पेस्ट गरेँ, जसले गर्दा त्यो फर्मेटिङको कुरा आउँदैन है। सो राइट क्लिकको पेस्टमा चाहिँ यति धेरै अप्सन्स हुन्छ। अब मैले यसलाई कन्ट्रोल पी गर्छु भने के हुन्छ, देखिँदैन बोर्डर चाहिँ, किनकि बोर्डरै हालेको छैन नि त, बोर्डर हाले पो देखिन्छ। सो यो ग्रिड लाइन चाहिँ प्रिन्ट गर्दा देखिँदैन, तबसम्म देखिँदैन जबसम्म तिमीहरूले यो ग्रिड लाइनको प्रिन्ट भन्ने अप्सनलाई टिक लाउँदैनौ। यदि मैले यो टिक लाएँ भने अब चाहिँ देखिन्छ, बाहिरको चाहिँ स्ट्रेट लाइन देखिन्छ, भित्रको चाहिँ ग्रिड लाइन देखिन्छ। अब लाइन पनि देखियो होला। सो यो ग्रिड लाइनको प्रिन्टलाई यदि तिमीहरूले बोर्डर हालेको छैनौ भने प्रिन्ट गर्नु परिरहेको छ भने यसलाई अन युज गरे नै हुन्छ, तर म्याक्सिमम् केसमा बोर्डरै युज गरेर बोर्डर अलि इफेक्टिभ देखिन्छ, कलर पनि चेन्ज गर्न मिल्छ, आफ्नो कन्ट्रोल पनि हुन्छ। अर्को चाहिँ भ्यू भनेको चाहिँ यो देखिरहेको छ नि, यो यसलाई हाइड गर्नु पऱ्यो भने भ्यूमा थिएछ भने हाइड पनि भयो है। सो कहिलेकाहीँ यो सिटको यो ग्रिड लाइनलाई हाइड र अनहाइड पनि गर्न मिल्छ। अनि अर्को कुरा भनेको चाहिँ के छ, हेडिङ। हेडिङको भ्यू छ, हेडिङ भनेको यो एबिसिडी कलम हेडिङ भयो होइन, 1 2 3 4 रो हेडिङ भयो।
सो रोको हेडिङ र कोलमको हेडिङलाई हेडिङ भन्छ। यसको भ्यूमा थिच्यो भने यो हट्यो, हाइड भयो, फेरि यसमा थिच्यो भने अन पनि भयो। अनि यो हेडिङलाई पनि प्रिन्ट गर्न मिल्छ। प्रिन्ट गर्दाखेरि हेडिङ मैले कन्ट्रोल पी गरेँ, हेऱ्यो भने हेडिङहरू केही पनि आइरहेको छैन, माथि यता केही पनि आएको छैन, होइन त। यही कुरा तिमीहरूले यदि प्रिन्टमा थिच्यौ भने, हेडिङको प्रिन्टमा थिच्यौ भने चाहिँ यही कुरा देखिन्छ। मैले यही कुरा हेडिङको प्रिन्टमा थिच्यो भने अब कन्ट्रोल पी गर्छु भने चाहिँ यो कुरा प्रिन्ट गर्दा पनि हेडिङ बस्छ यसरी है। सो तिमीहरूले हेडिङ पनि राख्न मिल्छ भन्ने कुरा चाहिँ। सो यो थियो ग्रिड लाइन, यो थियो हेडिङ। अब जाम एउटा बाँकी छ त्यो प्रिन्ट टाइटल, त्यो चाहिँ अघि हामीले छोडेको थियौँ। त्यसलाई बुझ्नलाई चाहिँ के गरौँ, टेबल अलिकति ठुलो बनाऊँ। मैले केही गरेँ होइन, टेबललाई अलिक ठुलो बनाउन खोजेको है। सेम डेटालाई तल राखिदिइरहेको छु, जस्ट हामीले त्यो प्रिन्ट टाइटल बुझ्नलाई गर्न खोजिरहेको हो। अनि मैले यत्रो सिलेक्ट किन गरेँ, किनकि त्यो चार चारवटा गर्नुभन्दा एकैचोटि यति सिलेक्ट गरेर गरिदिउँ ल। अनि यो तिमीहरूले यो अप्सन चलायो भने चाहिँ यो लाइन आउँछ। यो लाइनले के छुट्याउँछ भन्दा यो पेज छुट्टिरहेछ भनेर लाइनले छुट्याउँछ है। यदि यो अप्सन्स कुनै पनि चलाउँछौ भने यो लाइन देखिन्छ अटोमेटिकल्ली। यो लाइनले चाहिँ के छुट्याउँछ, यहाँदेखि पेज ब्रेक भइरहेको छ, अर्को पेजमा गइरहेछ भनेर छुट्याउँछ। सो मैले के गर्छु, यसलाई हाइटलाई विड्थलाई पनि यतातिर कपी पेस्ट गर्छु। कन्ट्रोल सी गरेँ, यहाँ गएँ, कन्ट्रोल भी गरेँ। मैले के गर्नु खोजिरहेको छु, यो पेजमा नअटाएर अर्को पेजसम्म पनि लिएर गएँ त्यो एउटा कुरालाई, र हाइटमा पनि सेम काम गरेँ। हाइटमा पनि यहाँसम्म अटिरहेको छ, योभन्दा तल यो लाइन देखिरहेको छ, लाइनभन्दा तल अर्को पेज भन्ने बुझिन्छ। सो मैले के गरेँ, विड्थमा पनि दुईवटा पेज, हाइटमा पनि दुईवटा पेज नअटिने गरी बनाएँ। अब मैले कन्ट्रोल पी गरेँ भने के हुन्छ, यसमा म बोर्डर हालिहाल्छु है, किनकि क्ल्यारिटी हुन्छ बोर्डर हाल्यो भने चाहिँ। बोर्डर कलर हाल्यो भने राम्रो देख्यो क्या, चिटिक्क गरेको देख्यो यसरी। मैले कन्ट्रोल पी गर्छु, कन्ट्रोल पी गरेँ भने के भयो, एउटा पेजमा अटिने गरी यो कुरा देख्यो होइन। अब यो पक्कै पनि एउटा पेजमा त अटाएको छैन, किनकि त्यही पेज डिभाइड भइरहेको थियो। अनि यहाँ पनि चारवटा पेज देखाइरहेको छ। सो सेकेन्ड पेजमा गएँ, अर्को पेजमा यति नअटेको कुरा, अर्को पेजमा यो नअटेको कुरा, अर्को पेजमा यो नअटेको कुरा, चारवटा पेजमा गएछ। तर यहाँ हेऱ्यो भने के भइरहेछ, यो पेजमा के छ, हेडिङ छ होइन त। यो पेजमा यसको मैले माथि हेडिङ राखेको थिएँ, यहाँसम्म हेडिङ छ किनकि एउटै पेजमा पऱ्यो। तर यसको हाइटमा नअटेको अर्को भागमा जाऊँ, यसमा चाहिँ हेडिङ आएन क्या, यो त्यसैको आधी भाग हो होइन, तर यसमा हेडिङ आएन र यो आउँदैन पनि। तर यसलाई आउने बनाउन मिल्छ, आउँदैन नर्मल्ली त्यत्तिकै गऱ्यो भने चाहिँ हेडिङ आउँदैन र हामीले बनाउन मिल्छ। त्यसै गरी अर्को पेजमा गयो भने यतातिर नअटेको कुरा त आइरहेछ, तर यसको हाइटमा नअटेको भाग पनि त छ उतातिर, त्यसमा चाहिँ फेरि हेडिङ आएको छैन। सो अब यसलाई हेडिङ आउने बनाउनु पर्यो भने चाहिँ यो हाइटमा नअटेको कुरामा हेडिङ आउने बनाउनु पर्यो भने चाहिँ हामीलाई चाहिन्छ पेज लेआउटको प्रिन्ट टाइटल भन्ने अप्सन। प्रिन्ट टाइटलमा थिच्ने। अब प्रिन्ट टाइटलको एउटा बक्स खुल्छ। यो बक्समा तिम्रो टाइटल रोमा छ कि कलममा छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अहिले मेरो टाइटलहरू केमा छ, यो नम्बर 1 रोमा छ होइन। सो मैले रोज टु रिपिट एट टपमा क्लिक गर्नु पर्यो। यदि तिम्रो टाइटल कहिलेकाहीँ यसरी पनि राख्छौँ हामी टाइटललाई होइन, नर्मली यसरी नै राख्छौँ भन्ने छैन, यसरी भर्टिकलै राख्छौँ भन्ने छैन, कहिलेकाहीँ यसरी पनि राखिरहेको हुन्छ, कलममा पनि राखिरहेको हुन्छ। त्यो केसमा हामी कलम टु रिपिट एट टपमा थिचेर क्लिक गर्थ्यौँ होइन। अहिलेको लागि हाम्रो टाइटल केमा छ, रोमा छ। सो यो जुनसुकै सेलमा क्लिक गरे पनि हुन्छ अथवा यो रोमा क्लिक गरे पनि हुन्छ। अनि यहाँ थिच्यो भने पनि यो ओभरअल रो नै सिलेक्ट हुने हो, यहाँ थिच्यो भने पनि रो नै सिलेक्ट हुने हो, यहाँ थिच्यो भने पनि रो नै सिलेक्ट हुने हो। सो एक ठाउँमा क्लिक गरेपछि यो रो पुरै सिलेक्ट हुन्छ। अब ओके गऱ्यो भने के हुन्छ, अब कन्ट्रोल पी गरौँ। एउटा पेजमा त हट्यो यसरी, किनकि यो त अलरेडी आइरहेकै थियो होइन। अब अघि नअटेको हाइटमा नअटेको पेजमा हेऱ्यो भने चाहिँ यसमा पनि टाइटल आयो क्या। यसरी काम गर्छ यो चाहिँ। प्रिन्ट गर्दा र पिडिएफ सेभ गर्दा दुवैतिर काम लाग्छ। पिडिएफ सेभ गर्ने एउटा तरिका त मैले सिकाइदिइहालेको छु। यसलाई मैले विड्थमा चाहिँ के गरेँ, विड्थमा चाहिँ एउटै पेजमा अटाउने बनाएँ। कन्ट्रोल पी गरेँ भने सबै आउँछ। अब यो डेटा जुन छ, यो डेटा चाहिँ मैले पिडिएफमा सेभ गर्नु पऱ्यो भने यसरी एउटै पेजमा राखेर सेभ गर्ने, कतिवटा पेजमा राखेर सेभ गर्ने आफूले डिसाइड गर्ने, अप्सन्सहरूलाई चलाउने। अब यसलाई पिडिएफमा सेभ गर्नुलाई चाहिँ F12 थिच्ने, अनि त्यसपछि यहाँ गएर पिडिएफमा चुज गर्ने, अनि नाम लेखिदिने केही के हो यसको नाम मानौँ डेमो भनेर लेखेँ मैले। कहाँ सेभ गरिरहेको छु ध्यान दिने, अहिलेको लागि म डाउनलोडमै छोडिदिन्छु किनकि मलाई थाहा छ मैले यहाँ गरिरहेको छु। हामीले तिमीहरूले गर्दा चाहिँ आफ्नो लोकेसनमा गर्नु अथवा जहाँ गरे पनि तिमीलाई थाहा चाहिँ हुनु पऱ्यो मैले यहाँ गरिरहेको छु। अब यो मैले चलाउने ल्यापटप हो, सो मलाई थाहा छ यो यहाँ भइरहेको हुन्छ, यो यहाँ भइरहेको हुन्छ अटोमेटिकल्ली भन्ने कुरा थाहा छ। सो मैले चाहिँ आफ्नोमा चाहिँ जस्तो जहाँ गरे पनि भयो, तिमीहरूले चाहिँ आफ्नो फोल्डरमा गर्नु राम्ररी। घरको कम्प्युटर छ भने चाहिँ आफूलाई थाहा हुनु पऱ्यो यहाँ गरिरहेको छु भनेर। सो अब डाउनलोडमा मैले यहाँ डेमो हेऱ्यो भने डेमोमा इन्टर गऱ्यो भने डेमो चाहिँ यसरी खुल्छ र यो सबै हामीले एउटै पेजमा बनाएको कुरा एउटै पेजमा खुल्छ। दुईवटा पेजमा बनायो भए दुईवटा पेजमा खुल्थ्यो, तिनवटा पेजमा बनायो भए तिनवटा पेजमा खुल्छ। सो डिपेन्ड अपन तिमीले कतिवटा पेजमा कस्तो के बनाउँछौ भन्ने कुरा चाहिँ फरक पर्छ। पेज लेआउट अप्सन चाहिँ चाहिन्छ, पेज लेआउट अप्सन चाहिँ एकदम चाहिने कुरा हो। यो चाहिँ अब एउटै पेजमा अटेको छ, यसरी काम हुन्छ एक्सेलमा चाहिँ, होइन त एलिसा? कतिको बुझिन्छ, के हो के हो जस्तो भयो होला है। सुरुमा हेर्दा त्यस्तो लाग्छ, एकचोटि घर गएर मजाले हेर्नु। सो प्रिन्ट टाइटलको काम पनि बुझियो। सो हामीले अनि यो जुन अप्सन्सहरू छ, यो अरेन्ज भन्ने ग्रुप एमएस वर्डमा गर्दा पनि आउँथ्यो, पेज लेआउटमै पनि आउँथ्यो, तर यो फर्मेट भन्ने ग्रुपमा पनि आउँथ्यो, जहाँबाट अलाइनबाट क्यारम बोर्ड बनाएको छ, ब्रिङ फरवर्ड सेन्ड फरवर्ड याद छ भने रोटेट ग्रुप यस्तो कुराहरू हामीले हेरेको छ। यो अप्सन त्यतिखेरसम्म क्लिक हुँदैन जबसम्म तिमीले कुनै पनि सेप अथवा पिक्चर ल्याउँदैनौ है। सेप अथवा पिक्चर ल्यायो भने मात्रै यो अप्सन मजाले काम गर्छ, नत्र चाहिँ यो अप्सन यहाँ हुनु नहुने एउटै कुरा हो। सो सेप अथवा पिक्चर ल्यायो भने यो अप्सन दुईतिरै देखिन्छ, त्यहाँ मात्रै देखिँदैन, अर्को फर्मेट ट्याब पनि खुल्छ। यो फर्मेट ट्याबमा पनि यसरी अरेन्ज ग्रुपमा अलाइन ग्रुप रोटेट हेरेको थियौँ हामीले होइन, ब्रिङ फरवर्ड सेन्ड फरवर्ड हेरेको थियौँ। त्यसै गरी यो कुरा चाहिँ पेज लेआउटमा पनि हुन्छ यसरी। यो अगाडि हेरिसकेको अप्सन भएर यतातिर म गइनँ। सो यो थियो हाम्रो काम कुरो। यसरी तिमीहरूले एक्सेलमा प्रिन्ट गर्न सक्छौ अथवा पिडिएफ सेभ गर्न सक्छौ। र पिडिएफ सेभ गर्ने अर्को तरिका कन्ट्रोल पीबाट पनि हुन्छ है, यो मैले अगाडि पनि भनेको थिएँ। यहाँ जाने र पिडिएफ चुज गर्ने, पिडिएफ चुज गर्यो भने कन्ट्रोल पीबाटको फाइदा के, तिमीहरूले यहाँ डेमो पनि देख्छौ, यो प्रिन्ट गर्दा कस्तो देखिन्छ, कतिवटा पेजमा देखिन्छ भन्ने कुरा पनि देख्छौ। डाइरेक्ट F12 गऱ्यो भने थाहा हुँदैन नि त, डाइरेक्ट अब त्यो कि त अगाडि सेटअप गरेर गर्नु पऱ्यो कि नत्र थाहा हुने गरी गर्नु पऱ्यो भने कन्ट्रोल पी गर्ने, यहाँ हेर्ने अनि प्रिन्टमा थिचेर पिडिएफमा सेभ गर्ने। यसरी पनि पिडिएफमा सेभ गर्न सकिन्छ। धेरैवटा तरिका छ, दुईवटा तरिकालाई तिमीहरूले प्र्याक्टिकल्ली युज गर्दा भयो। अहिलेको लागि चाहिँ यति नै गरौँ, आजको लागि चाहिँ बाँकी भोलि गरौँ।